यहाँहरू सम्पूर्णमा नमस्कार। आज बिहानै म चाहिँ नि हैन विजयपुरतिर केही काम परेको कारण आएको थिएँ र यही आएको अवसरमा चाहिँ नि अलिकति यो यहाँबाट चाहिँ नि विजयपुर 14बाट धरानको केही भाग देखिने हुँदाखेरि एउटा चाहिँ नि डकुमेन्ट्री जस्तो त होइन, एउटा सानो भिडियो बनाऊँ भनेर चाहिँ नि लागि परेको छु र बनाइ नै रहेको छु। विशेष धरान एउटा चाहिँ नि आफैमा एउटा पूर्वको सुन्दर नगरीमा पर्दछ र यो धरान बजारको पहिचान छुट्टै छ। धार्मिक, सांस्कृतिक आफ्नो पहिचानलाई चाहिँ नि बोकेर सुन्दर नगरीको रूपमा निलो टिनले सजिएको घरहरू हामी देख्न सक्छौँ। विशेष कुनै समयमा चाहिँ नि धरानलाई हैन दाउरे र लाउरेको सहर भनेर पनि चिनिन्थ्यो र धरान नाम रहनुको विशेष कारण चाहिँ एउटा प्रायःजसो हैन आरा काट्ने चलन हुन्छ, काठ काट्ने पहिलाको जमानामा त्यो काठ काट्ने ठाउँ बनाएको एउटा हुन्छ, निश्चित गरेको त्यो ठाउँलाई धरान भनिन्छ हैन। र त्यही काठ काट्ने बनाएको धरान र दाउरेहरूले चाहिँ नि हैन दाउरा काटिरहेको र आरा काटिरहेको क्षणलाई सम्झेर एउटा धरान राखौँ न भनेर यसको नामाकरण गरिएको पनि कहीँ कतै भेटिन्छ। र एक समय यहाँनिर ब्रिटिस क्याम्प घोपामा हुँदाखेरि एउटा भनाइ पनि छ, लाउरेको सहर। अहिले सबै लाउरेहरू भाँसिसक्नु भएको छ, फर्केर आउनुपर्छ यो सुन्दर नगरी धरानमा। यो माथि विजयपुर जाने बाटो हो। हस् त, आजको चाहिँ मौसम यस्तो रहेको छ धरानको। Thank you.